दाइ, मलाई साह्रै आपद परेको छ, यो सामान राखिदिनु न मेरो एकछिन।
के सामान बाबु, के हो?
होइन, म अहिले एकछिनमा आउँछु है, मलाई साह्रै आपद परेको छ होइन, यो राखिदिनु न एकछिन।
हो र?
अँ।
ल त ल भाइ ल।
होइन दाजु, तपाईँले यो मान्छे देख्नु भएछ त?
किन र के भयो बाबु, किन र यो मान्छे?
यो मान्छेले नि मेरो सुन पसलबाट होइन 2 तला जति सुन चप्टाइदिएर भाव, यस्तो महँगो बेला सुन।
हो र? मैले त देखाएको छैन बाबु, मैले चिनेको छैन यसलाई।
देखाएको छैन?
अँ।
ल यहाँ आयो, वरिपरि आयो भने मलाई खबर गर्नु नि जसरी नि फेरि।
छैन, छैन, ल बाबु ल।
है म ढुक्क भएँ अहिले।
ल ल ल ल।
ए दाइ, मैले ऐन राख्ने सामान ल्याउनु त मलाई हतार छ।
तँलाई फटा अर्का पसलमा सुन चोरेर लिएर आएर अनि त्यहाँ चाहिँ सामान राख्नु दियो भने तँलाई त मैले के गर्नुपर्छ मैले जानेको छ, तँलाई थाना लैजान्छु, तँलाई फटा त।
दाइ मलाई कहीँ पनि नलानु है दाइ, मेरो चाहिँ साह्रै म गरिब छु, मेरो खाना लाउन केही छैन है। अब मैले त त्यो पसलमा गएको अलिकति 2-4 हजार पैसा झिक्छु भनेर लाएँ, झ्याप्पै सुनै पऱ्यो। अब सुन परेपछि के गर्नु हेर्नु न, अब के गर्नु, मलाई त साह्रै
बाध्यता पऱ्यो भने अर्का सुन चोर्छ नि त।
अब बाध्यतै पऱ्यो, अब के गर्नु, मलाई त साह्रो, मलाई त्यति पैसा, मलाई त्यो सुन लाएर कहाँ बेच्नु के गर्नु मलाई केही थाहा छैन है। मलाई बरु 50,000 जति दाम भएदेखि बरु त्यो सुन तपाईँ नै राख्नु है, मलाई 50,000 रुपियाँ दाम दिनु, मलाई हुन्छ त्यति भए।
50,000 भयो हुन्छ त?
अँ, 50,000 भयो भने मेरो जीवन निर्वाह हुन्छ, यसो बालबच्चा केटकेटीलाई खाना खुवाउन पाउँथेँ है। सुन चाहिँ तपाईँ नै राख्नु बरु, मलाई केही चाहिँदैन।
हो?
मैले त्यो लगाएर कहाँ बेच्नु?
ल 50,000 भयो। ए ल 50 छ यहाँ होइन? ल लैजा 50 लैजा ल।
ल अब त्यो सुन चाहिँ तपाईँ नै राख्नु है। अब कोहीको औँठी बनाउनु, कोहीको चाहिँ सिक्री बनाएर लाउनु है। मलाई त्यो खासै सुन लाउन रहर पनि होइन, अब यही मजबुरीले गर्दा।
ए तँलाई पैसा चाहियो त जानु, म जे बनाएर ल्याइ लान्छु त आफ्नो बाटो लाई।
ल ल ल।
होइन आजको दिन त लक्की नै छ कि क्या हो। अब 50,000 दिएँ, अब 2 तोला सुन भने त 1 तोलाको 3 लाख, 2 तोलाको 6 लाख हुन्छ। के चाहिँ रहेछ त यहाँ सुन न सिक्री औँठी नै छ कि ढिकै छ? ओहो छ छ भाइ, छन चाहिँ। ल हेर, ए खाली बटाएँ ल, सरस्वती डुबाइहाल्यो नि। हेर त मेरो, हेर 50,000मा उछ्यो र दुईवटा फटा आए, एउटाले राख्नु दिए जस्तो गरो, एउटाले चाहिँ मेरो हरायो भनौँ, फोटै देखायो, सर्वस्व गरायो। 50,000 त त्यसै पो लुटेर लगायो। लौ हेर, चोटाखानाको बुढी गएकी बुढी झोला डुबेरी भने मलाई यही हो सर्वस्व भइहाल्यो नि, के चाहिँ गर्ने होला, कहाँ चाहिँ पुर्यायो होला नि त्यो 50,000? हेत्तेरी खायो सर्वस्व बनायो, ए कतिसम्म चाहिँ ठग्न सकेको, के चाहिँ गर्नु मलाई?
यस बेलासम्म आउँदैन झुत्रे, काम बनेन छ कि के हो?
ओ चतुरे, काम फत्ते भइगयो नि, अब त्यत्रो दिमाग लाएर गरेपछि हुँदैन त।
काम बन्यो? ल 25,000 बाँडिहाल त।
ल तँलाई 25,000 होइन? ल तँलाई 25,000 हो होइन? अब मलाई चाहिँ यति राखेँ होइन? अब तँ र म अर्कोतिर, यहाँ गाउँमा त अब पत्ता लगाइसकेँ होइन?
अर्को खेलो फड्को हान्ने?
अर्को गाउँ भने यही आइडिया काम गरिहाल्छ नि।
ल, ल अर्को गाउँमा जाउँ ल।
गाउँ नै पछि लगभग एक महिनाभित्रमा 30वटा जति गाउँ हान्नुपर्छ।
ल हिँड ल।
ल ल ल।